दुर्गा प्रसाई त्यसो भए रत्नाकरबाट वाल्मीकि हुने बाटोमा।
हुन भन्दै भने त आज एकदम देश र जनताका लागि भनेर शपथ खाए। राजेन्द्र लिङ्गदेनले पनि गुन्द्रुकको झोलमा जात फ्याँके। रवि लामिछानेको त व्यवस्था ठिक अवस्था बेठिक भन्थे, यही व्यवस्थाले अनागरिक बनाइदियो भनेपछि व्यवस्थै बेठिक रहेछ। न बाध्य भएर काङ्ग्रेस छोड्न पनि सक्दैन, अमेरिकन लाइन छोड्न पनि सक्दैन, ऊ त्यो अमेरिकन लाइनमा जान्छ जान्छ। नोकर निकासी गर्ने देश, नोकर निकासी गर्ने देशको प्रधानमन्त्री, नोकर निकासी गर्ने देशको संसदले के काम गर्छ? गर्दैन केही पनि। प्रचण्डलाई चाहिँ तपाईँको 12 वर्ष कसले ज्वाइँ पालो? भारतले पालो। पुष्पकमल दाहाल अमेरिकन लाइनभन्दा बाहिर जान सक्दैन। स्विजरल्यान्ड हेर्न गएका होइनन् संविधान बनाउँदा भातेहरू। कति स्विजरल्यान्ड जाने बापत कति पैसा खाए?
सर स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले सत्ता गठबन्धनभित्र खटपट जस्तो आइरहेको अवस्था देखिन्छ। पुष्पकमल दाहाल नेतृत्वको यो सरकारलाई महिना दिन पुगो विश्वासको मत लिएको, अब केही दिनभित्रै, तर यो महिना दिनभित्रै यति धेरै प्रचण्डप्रति अविश्वास हुन पर्ने, राष्ट्रिय स्वतन्त्र पार्टी अल्टिमेटम दिइरहेको छ, सम्भवतः अब केही क्षणमा उसको अल्टिमेटम सकिन्छ, के गर्ला? एमालेलाई आशंका छ कतै राष्ट्रपतिमा मत पो नदिने हो कि माओवादीले। सँगै नागरिक उन्मुक्ति पार्टी उता केन्द्रमा सरकारमा सहभागी भएको छैन, प्रदेशतिर पनि उसले अत्तो थापिरहेको छ। जनमत सुरुदेखि नै हामीलाई त भने जस्तो मन्त्रालय दिएन, तैपनि अब चित्त बुझायौँ भन्दैछ। यो यति धेरै अविश्वास आशंका प्रचण्डप्रति किन बढेको होला?
अब उनको काम कारोबारले यो आशंका बढायो। यिनी भन्छन् एउटा, गर्छन् एउटा। हिजो द्वन्द्वका बेलामा भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भने, तर त्यो कुरो त उनको नक्कली कुरो रहेछ। यिनी त भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादका एजेन्ट भएर आएका रहेछन्। हिजो सुरुङ युद्ध गरे, अहिले तपाईँको भारत नभइकन यो देशलाई अहित गर्ने काम कारोबार नगरिकन उनलाई चित्त बुझ्दैन। अब भारतीयलाई नागरिकता बाँड्ने ऐन बनाउँछन्, अध्यादेश जारी गर्छन्, अमेरिकालाई सजिलो बनाउने एमसिसी सम्झौता पास गर्छन्। यिनको गतिविधि सुरुदेखि नै विश्वास लायक गतिविधि होइन। तर मैले तपाईँहरूसितै भनेको थिएँ होला, यो सरकार गठन हुनुभन्दा अगाडि नै प्रचण्ड अमेरिका र इन्डियन लाइनभन्दा बाहिर जान सक्दैनन्, त्यही लाइनमा उनी जानुपर्छ भनेका थिएँ। हिजो अब काङ्ग्रेसले लोभ गरेका कारणले उनी प्रधानमन्त्री नभएपछि केपी शर्मा ओलीले त्यो सुविधा दिए। तर अन्ततोगत जाने यिनी त्यो काङ्ग्रेस र समाजवादी र मधेसवादीतिरै हो। र पुष्पकमल दाहाललाई प्रचण्ड अथवा माओवादी भनौँ न, तिनजना मान्छेले जीवित राखिराखे। एउटा जीवित राख्ने मान्छे गिरिजाप्रसाद कोइराला, राजाको प्रत्यक्ष शासनमा माओवादीको ढाड भाँचिसकेको थियो। गिरिजाको सहारा लिएर उनी गिरिजाको आन्दोलनमा आएपछि उनको ज्यान बच्यो। त्यसपछि योभन्दा अगाडिको चुनावमा काङ्ग्रेससित यिनको गठबन्धन नभएको भए यिनी 6 देखि 7 सिट मात्रै जित्थे। फेरि प्रचण्डलाई प्रचण्ड बनाउने काम नेपाली काङ्ग्रेस अथवा शेरबहादुरले गरिदियो। अहिलेको सरकार गठन हुँदा एमाले अथवा केपी शर्मा ओलीले सत्ताको लोभ नगरेको भए काङ्ग्रेसको ठुलो दलका नाताले काङ्ग्रेसको सरकार बन्थ्यो, माओवादीका केही मान्छे मन्त्री हुन जान्थे, प्रचण्ड माइनस हुन्थे। अहिलेसम्म प्रचण्डलाई यो भाले बनाउने काम राजेन्द्र लिङ्गदेन, केपी शर्मा ओली र रवि लामिछानेले गरे। अब
तर आजको दिनमा त उनीहरूप्रति नै प्रचण्डको विश्वास नभएको अवस्था पो देखियो।
होइन, त्यो त उनले स्वाभाविक हो नि त। जब भन्नु न, विश्वास काङ्ग्रेसलाई धोका दिएर एमालेतिर आएको प्रचण्डलाई काङ्ग्रेसले किन विश्वासको मत दियो? त्यही विश्वासको मत दिएकै दिन थाहा भएन एमाले र राप्रपा र यो स्वतन्त्र पार्टीलाई धोका हुँदैछ भन्ने।
त्यति पनि बुझ्दैनन् भने यिनीहरूले राजनीति के गरी खान्छन्? प्रश्न बुझे, काङ्ग्रेसले सपोर्ट दियो, काङ्ग्रेसले सपोर्ट दियो भनेको अब म तिमी र म सरकार चलाउँ, हिजो जे जे भयो भयो, मैले पनि लोभ गरेँ तिमीले पनि अहङ्कार गर्यौ भनेर सपोर्ट दिए। अब अहिलेको परिस्थिति के छ? अब एमाले, राप्रपा, स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिए भने पनि प्रचण्डको जागिर जाँदैन, उसको सपोर्ट त छँदैछ। त्यसैले यो अब यही अस्ति मलाई त सभामुखैको सम्ममा यो टुट्छ कि जस्तो लागेको थियो। अब त राष्ट्रपतिको चुनावमा त यो असम्भावी हो,
भनेपछि राष्ट्रपति चुनाव अगाडि नै गठबन्धन टुट्ने हो।
गठबन्धन टुट्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले
अब उसलाई सजिलो के भइदियो भने अदालतले सजिलो बनाइदियो रवि लामिछानेलाई निकालिदिएपछि अब उनले एउटा गृह मन्त्रालय पनि चलाउन पाए। अब काङ्ग्रेसलाई दिने भाग पनि सुरु भयो र केही जान्छु पनि भन्दैछ।
काङ्ग्रेस गृह मन्त्रालय पाए जान्छु पनि भन्दैछ।
उसलाई त राष्ट्रपति र गृह मन्त्रालय भए पुगेको खानकी काङ्ग्रेसको खानकी चलिहाल्छ। यो त खानकी चलाउने कुरो न हो, भ्रष्टाचार गर्ने त्यो लुट्ने कुरो भयो। अब केपीका घरमा स्वतन्त्र पार्टीको रवि लामिछाने, राजेन्द्र लिङ्गदेल र केपी शर्मा ओली बसेपछि अब हामीहरूलाई केपी शर्माले बिदा गरिदिने भयो भन्ने कुरो त देखिसके, त्यो त असम्भावी छ। अनि त्यही सङ्केत गरे अपर हाउसमा मन्त्री परिषदमा पनि बस्ने अनि सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्रको विरोध गर्ने, म स्पष्टीकरण सोध्छु भनेको, म तिमीलाई निकाल्छु भनेको।
अब उनीहरूको प्रयोजन सकियो।
अब उसको प्रयोजन सकियो, काङ्ग्रेसले टेकन दिइहाल्यो नि।
अब जस्तो
तपाईँलाई एउटा लौरो चाहिन्थ्यो, काङ्ग्रेसले त्योभन्दा ठुलो लौरो दियो। अब उनी लड्दैनन्।
अब आजको दिनमा पुष्पकमल दाहाललाई चाहिँ सबभन्दा बढी घाँडो केपी शर्मा ओली कि सङ्घीयताको विरोधी राष्ट्रिय स्वतन्त्र पार्टी, हुन त त्यो आफै साइड लाग्न खोज्दैछ, यता गणतन्त्र पनि मान्दिन, यो सङ्घीयता पनि मान्दिन, राजा पनि ल्याउँछु भन्ने राप्रपा चाहिँ घाँडो भयो। त कुन चाहिँ घाँडो भइरह्यो?
होइन, त्यो घाँडो होइन, उसको जसले उसलाई हेक जानबाट बचाउँछ उसले त्यसैको काम गर्नुपर्छ। अब प्रचण्ड प्रधानमन्त्री भइसकेपछि नेपालमा अमेरिकनका ठुलै मान्छे भ्रमणमा आए।
अब क्याबिनेट स्तरीय मन्त्री आउँदैछन्,
अब मन्त्री परिषद मन्त्री स्तरको मान्छे पनि भ्रमणमा आउँदैछ अरे भनेपछि प्रचण्डका लागि त अमेरिका अनुकूल रहेछ। प्रचण्ड प्रधानमन्त्री हुने बित्तिकै अमेरिकाका मन्त्री र तपाईँको चाहिँ मान्छेहरू यहाँ भ्रमणमा आउँछन् भनेपछि त यो त अमेरिकनको सरकार रहेछ। अब चाइनिजको हो कि भन्ने हो भने चाइनिजले नाका बन्द गर्न थाल्यो,
खोलिदिएको थियो सुरुवातमा,
खोलिदिएको थियो। अनि चिनको रेल पनि आउनेलाई एक दुई चारजना मान्छे हेर्न पठाइदिएको थियो, तिनीहरू पनि फिर्ता गए। अहिले कुनै चाइनिज गतिविधि देखिँदैन। भनेपछि यो त सिधै अमेरिकनको पपेट सरकार हो। अब अमेरिकन लाइनमा केपी शर्मा ओली जालान् जस्तो लाग्दैन मलाई, अब राजेन्द्र लिङ्गदेल पनि जालान् जस्तो लाग्दैन। गए पनि उसलाई चाहिने भन्दा बढी अब उसलाई प्रचण्डले किन खाना खान्छ? 136 कि 38 भए उसको सरकार ठिक छ। अब काङ्ग्रेस उनको र तपाईँको चाहिँ माधव नेपाल पार्टीको र तराईवादी पार्टीको भए चाहिने भन्दा बढी हुन्छ। अब त्यसमा पनि फेरि स्वतन्त्र पार्टी पनि टुक्र्याउने केही खेलखाल छ अरे, राप्रपा पनि अरू टुक्र्याउने केही खेलखाल छ भन्ने सुन्दैछु। यो सरकार टुट्ने सँगसँगै अर्को सरकार गठन हुने बिचमा स्वतन्त्र पार्टी पनि टुटफुटमा जान्छ अनि राप्रपा पनि टुटफुटमा जान्छ,
यो सबै दलहरू भटाभट फुट्छन्। अब किन, के कति कारणले,
जब भटाभट फुट्छन्। काङ्ग्रेस एउटा काङ्ग्रेस फुट्दैनन् जता जता होइन।
के सरकारमा जानको लागि हानाथाप गर्ने भएर फुट्ने कि के?
यो कस्तो छ भने जसले लगानी गर्छ त्यसले फोर्दिहाल्छ नि। यहाँका शक्तिको स्रोत त नेपाल होइन, नेपाली जनता पनि होइनन्, शक्तिको स्रोत त विदेशी हो। अब विदेशीले ल तिमीहरू फुटेर आऊ यहाँ यसरी यो खानगी पाउँछौ भन्ने बित्तिकै यी राप्रपा पनि जान्छन्, स्वतन्त्र पनि जान्छन्। अब स्वतन्त्र पार्टीको समस्या के छन् अरे भने त्यहाँ दुईवटा पार्टीबाट आएका मान्छे छन् अरे, केही काङ्ग्रेसबाट आएका मान्छे छन्, केही एमालेबाट असन्तुष्ट भएर आएका मान्छे छन्। अब केपी शर्मा ओलीले ती एमालेबाट असन्तुष्ट भएका मान्छेलाई ढाप मारिदिए भने उनीहरू त्यतै जालान्। अब काङ्ग्रेससँग असन्तुष्ट भएर आएका मान्छे शेरबहादुरले ढ्याप मारिदियो भने त्यतै जान्छन्। र यो फेरि गर्ने विचार बेगर, नीति बेगर, सिद्धान्त बेगर खडा भएको पार्टी न हो यो, अवसर खोज्न हिँडेको पार्टी। त्यो अवसर खोज्न हिँडेको पार्टी त जहाँ जहाँ अवसर पाउँछ त्यति हिँड्छ। सिद्धान्तले त उसलाई कुनै बाधा भएन, कुनै सिद्धान्त छैन। उही व्यवस्था राम्रो, अवस्था नराम्रो।
अहिले गृह मन्त्रालय हामीले लिनुपर्छ भन्ने उहाँहरूको जुन अडान, त्यो अवसरको खोजी हो कि राजनीतिक इमान्दारिता प्रदर्शित हुनुपर्छ दलहरूको बिचमा भन्ने हो त?
होइन, अब यो राजनीतिमा इमान्दार भयो भने त्यो राजनीतिज्ञ नै भएन। राजनीतिमा सबभन्दा बढी बेइमान भयो भने त्यो पक्का राजनीतिज्ञ रहेछ। किन बेइमान हुनुपर्दो रहेछ भने प्रचण्डको हेर्नुहोस् त, रुकुम रोल्पाबाट सुरुङ युद्ध, भारतीय विस्तारवाद भनेर सुरुङ युद्ध गरेको। भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद नभनिकन कामरेडहरूलाई भात पत्दैन थियो। अब अहिले कसका मान्छे रहेछन् त? भारतका मान्छेले भनिदिए, किताबले भनिदियो, त्यहाँका राष्ट्रपतिले किताब लेखे, यो माओवादी भन्ने चिडिया त हामीहरूले पालेको चिज हो, यसमा त हाम्रो लगानी छ भनेपछि यी त गोटी हुन्, कठपुतली हुन्। जसरी तपाईँले नचाइदिनुपर्छ त्यो कठपुतली त्यसरी नै नाच्छ। कठपुतलीको पनि ज्यान हुन्छ र हुँदैन नि, विवेक हुन्छ हुँदैन। अरूले जसरी नचाइदिन्छ त्यही बमोजिम काम गर्नुपर्छ। र प्रचण्ड बाध्य भएर काङ्ग्रेस छोड्न पनि सक्दैन, अमेरिकन लाइन छोड्न पनि सक्दैन, ऊ त्यो अमेरिकन लाइनमा जान्छ जान्छ। यसैका लागि लगानी गरेको यत्रो। अहिले लगानी गरेर धान फल्ने बेलामा उसबाट केही चिज लिने बेलामा चाहिँ अनि त्यो मान्छे छोड्छ छोड्दैन।
त्यसमा एउटा विषय बताइदिनु त, जस्तो यो चुनावपछिको पहिलो सरकार, अब यो सरकारले आर्थिक सामाजिक देशका लागि केही मुद्दाहरू उठान गर्ला, स्वयं प्रचण्डले पनि भाषण कम काम ज्यादा भनिरहेका थिए, तपाईँले त विश्वास गर्नुभएको थिएन, हामीसँगै भन्नुभयो। त्यो कोणबाट हेर्दा अहिले सत्ताकै छिनाझप्टीमा सबै दलहरू एकै ठाउँमा, ती नयाँ पनि पुराना पनि, त्यो कोणले लाग्दाखेरि चाहिँ यसको कारक को हो?
होइन, कारक यो संविधान हो, यो व्यवस्था हो, होइन व्यवस्था हो।
व्यक्ति होइन
तपाईँले 12 बुँदे गरेर आएर विदेशीका चाहिँ तपाईँको एजेन्डा लिएर आएपछि, विदेशीलाई मालिक मानेपछि आखिर यो जम्मै धर्मनिरपेक्ष विदेशीको एजेन्डा, गणतन्त्र विदेशीको एजेन्डा, सङ्घीयता विदेशीको एजेन्डा, त्यो एजेन्डा बोकेर आएपछि विदेशीले जे जे भन्छ त्यही त्यही गर्नुपर्छ। गरेन भने फेरि त्यो विदेशीले मारिदिन्छ, बाध्य छ। मालिक मानेपछि मालिकले भनेको मानेन भने जागिर खोजिदिन्छ, त्यो त लाटालाई पनि थाहा छ। अब यस्तो अवस्थामा जुन देशमा तपाईँको 83% बजेट यी राजनीतिज्ञ र कर्मचारीको तलब भत्तामा जान्छ, अनि त्यो देशमा विकास हुन्छ?
यो अहिले।
हिजो मात्रै तपाईँको यो मलेसियाको श्रम मन्त्रीजी आए नेपालमा, गल्लावाला आए। गल्ला भनेको मान्छे बेच्नेलाई चाहिँ खोज्नमा आउने मान्छेलाई गल्लावाल भन्छन्। जस्तो भारतीय गोर्खाका राई यहाँबाट छनौट गर्न लाग्यो भने त्यो गल्लावाला आयो भन्छ। पहिले बेलायतका पनि सेनाहरू यहाँ चाहिँ तपाईँको सेना छनौट गर्न आउँथे, ती गल्लावाला भए। अब बम्बईमा चाहिँ तपाईँको केटी चाहिँ बेच्नका लागि नुवाकोट र सिन्धुपाल्चोकमा गल्लावाला आउँछन्। त्यस्तै गल्लावाला हिजो यहाँका श्रम मन्त्री र प्रधानमन्त्रीसँग लन्च मिटिङ गरे। के भने भने हाम्रा कामदार निकासी गर्ने देश, अनि त्यसमा प्रचण्डले फुइँ हाँक्ने के को हैसियत रहेछन्? लेबर निकासी गर्ने देश, लेबरको प्रधानमन्त्री होइन प्रचण्ड। जम्मै उनीहरूको एक नम्बर काम के? युवा जातिलाई विदेश पठाऊ। कोही विदेशी मान्छे नेपालमा आएर म लगानी गर्छु, यति पैसा ल्याउँछु, यतिवटा उद्योग खोल्छु भनौँ भने प्रधानमन्त्री र श्रम मन्त्रीले तपाईँको लन्च मिटिङ गर्छन्, गर्दैनन्। मेरा यति हजार मान्छे चाहिँ तपाईँको रोजगारमा पठाउने भए लेबरका लागि घरेलु कामदार। अहिले मलेसियामा त घरेलु कामदार पठाउने, घरेलु कामदार भन्ने नोकर होइन, मलेसियनको नोकर पठाउने तपाईँको चाहिँ सम्झौता गर्दा हाम्रा प्रधानमन्त्री र श्रम मन्त्री गौरवान्वित हुन्छन्। घरेलु नोकर, सार्वभौम सत्ता सम्पन्न जनता, त्यसलाई कहाँ पठाउँदो रहेछ हाम्रो सरकारले भन्दाखेरि नोकर पठाउने, घरेलु कामदार। नोकर निकासी गर्ने देश, नोकर निकासी गर्ने देशको प्रधानमन्त्री, नोकर निकासी गर्ने देशको संसदले के काम गर्छ? गर्दैन केही पनि। त्यसैले यो दिनानुदिन देशको अवस्था डामाडोल, यो जम्मैको कारक तत्त्व के हो भने यो संविधान।
यो संविधानमा जुन 83% बजेट भन्नुभयो नि, यो अहिले सङ्घीयता लगायत पाल्न जाने, यो यिनीहरूलाई जस्तो यो चाहिँ तिमीहरू जनताका सेवक हौ, तलब भत्ता नदिने भनियो भने यिनले अहिले जुन हिसाबले यो संरचनागत रूपमा काम गर्दैछन् त्यो काम गर्न सुरु गर्छन्,
हो, यी जम्मै मलेसिया जान्छन्, खाडी जान्छन्, छोडिदिन्छन् जम्मै।
छोडिदिन्छन् सबै।
यी स्थानीय निकायको वडा अध्यक्षलाई र गाउँका प्रमुख र उपप्रमुखलाई तलब बन्द गरिदिउँ त कसले काम गर्दो रहेछ? सब कतार जान्छन्, खाडीमा जान्छन्। जुन देशमा राजनीति रोजगार हुन्छ, रोजगारका लागि जागिर खाएको भए हुन्थ्यो नि त, निजामतीमा खाएको भयो, पुलिसमा खाएको भए हुन्थ्यो, महिना पछि तलब दिन्छ नि, होइन भने पहिले नै खाडी गएका भए हुन्थ्यो। राजनीति रोजगार हुने देशमा हेर्नुहोस् त, स्थानीय निकायमा तपाईँले एउटा वडा अध्यक्षले 35-36 हजार पाउँछ अरे, त्यो त तलब भयो, भ्रष्टाचार कति गर्छ थाहै छैन। यस्तो देशमा अनि हामी तपाईँको चाहिँ लोकतन्त्र, प्रजातन्त्र, जनताको अधिकार भनेका छौँ, हामी कराएका छौँ, केही हुनेवाला छैन। अहिले भने होइन, मागको मर्दैन। र यो संविधान किन समस्या भन्दाखेरि यो संविधान बनाउँदा कुनै पनि पार्टीको बहुमत प्राप्त नहुने गरी संविधान बन्यो
2/3ले पारित गरेको होइन र संसदको।
हो त। दुई तिहाई कसको दुई तिहाई त छलफल गर्न दिए? कसले बनाएर पठायो संविधान हो? छलफल गरौँ, सुन्नुभयो तपाईँले संसदमा जनताको राय लिन पठाए संविधानमा। धर्मनिरपेक्ष र संहिताको विरुद्धमा कतिको राय थियो? 90% मान्छेले धर्मनिरपेक्ष हुँदैन भनेर पठाएको थियो, राय दिए। त्यो रायको पोको खोलौँ त। संविधान बनाऊ, जनताले भने बमोजिम चाहिँ संविधान नबन्ने। धर्मनिरपेक्ष र सङ्घीयतामा जनताको धर्मनिरपेक्षमा 90% जनताले धर्मनिरपेक्ष बन्नु हुँदैन भनेको थियो। सङ्घीयतामा तपाईँको 80% मान्छेले सङ्घीयता हुनु हुँदैन भनेको थियो। त्यो पोको खोल्नु त अझ जनतालाई राज्यको कोषको पैसा खर्च गरेर यी भाते चाहिँ गाउँ गाउँ गएर जनताले के भन्छन् भनेर, कस्तो संविधान बनाऊ जनताले भने बमोजिम बनाउँछन् भनेर खर्च गरेर जाने। अनि त्यो पोको आउनुभन्दा अगाडि के भन्छ, जेसुकै भन्नुहोस् जनताले, हामी धर्मनिरपेक्ष सङ्घीयता र गणतन्त्रबाट तल झर्न सक्दैनौँ भने कसको रहेछ त कुरो? जनताले धर्मनिरपेक्षमा 90%ले हुँदैन भने मान्छे कसको प्रतिनिधि रहेछन् त यो? कसको संविधान रहेछ त यो? यी जम्मै जम्मै 90 के कति पर्सेन्टले पास गरे भन्नुभयो नि, यी त जम्मै विदेशीकाले चलाएका पार्टीले छानेका मान्छे होइन नि संसद अथवा त्यतिखेरको संविधान सभाका सदस्य। अनि ती मान्छेले छाने ती कसका मान्छे त? विदेशीका मान्छे। कसको संविधान? विदेशीको संविधान। कसले गरिदिएको आन्दोलन? विदेशीले गरिदिया। प्रचण्डलाई चाहिँ तपाईँको 12 वर्ष कसले ज्वाइँ पालो? भारतले पालो। बन्दुक कसले दियो? भारतले दियो। विस्फोटक पदार्थ दियो कसले दियो? भारतले दियो। अनि त्यसले गरेको आन्दोलनबाट तपाईँको नेपालीको हित हुन्छ? तपाईँ कागती रोपेर सुन्तला फल्छ? फल्छ भने मलाई देखाइदिनुहोस्। रोप्ने बेला तपाईँ कागती भोगटे रोप्ने, अनि सुन्तला फलेन भन्न पाइन्छ?
अब यतैपट्टि हेरौँ है त, नयाँ अहिले आएका दलहरूसँग हेरौँ। यी दलहरूसँग आस्था विश्वास पनि थियो। रवि लामिछाने लगायत अहिले नयाँ आएका राजनीतिक दलहरू जो जो छन् उनीहरूले चाहिँ गर्लान् कि भन्ने जनताको एउटा अपेक्षा भएर त्यही सायद त्यही मत गएको होला। रवि लामिछानेले अहिले सरकारमा रहने वा नरहने भन्ने कोणबाट मलाई गाली गर्ने भए गरिहाल्नुहोस्, लेख्ने भए लेखिहाल्नुहोस्, मौनता आजसम्म भन्दै थिए, 2 दिनलाई सारे, त्यो मौनता सकियो। म अभिमन्यु होइन पनि भन्दै थिए। अब उनी अभिमन्यु बन्दैछन् कि अभिमन्यु साँच्चै नहुने दिशामा छन् त अहिलेसम्मको घटनाक्रम हेर्दा चाहिँ?
अब मैले त अब के भन्छन् मलाई थाहा छैन। मैले सुरुमै तपाईँलाई भनेको थिएँ, तपाईँसितै कसैसित, यो खरे हुन्छ नि, वर्षाका बेला खरे एकदम पत पत गरेर धुवाउँदै आउँछ, जे भेटो रुख पात पात पतिगर खेतबारी सब बगाएर लान्छ। अनि 2 घन्टापछि पर्खिनुहोस्, खरे सबै सुक्छ। यो असन्तुष्टिको खरे हो यो। यसले राम्रो संविधान भेटेको भए, राम्रो तपाईँको चाहिँ प्रणाली भेटेको भए यसले काम गर्थ्यो। तर यिनी पनि केमा आइपुगे भने बाङ्गो इट्टो बनाउने साँचोमा आइपुगे। मैले बारम्बार भन्छु नि, तपाईँलाई इट्टा सिधा चाहिन्छ भने सिधा इट्टा बनाउने साँचो राख्नुहोस्। अब रवि लामिछाने र रवि लामिछानेका मान्छे चाहिँ सिधा इट्टा बनाउने खालका चाहिँ तपाईँको त्यो मान्यतामा आए। तर संविधान बनाउँदा संविधान र राज्य प्रणाली त बाङ्गो इट्टा बनाउने साँचो छ। गरे त यिनले भने बमोजिम एक महिना त्यति दिन चलाएन, एउटा काम देखाउनुहोस् त गफ बाहेक, गफ बाहेक है। र एउटा के काम गरे, हिजो रामबहादुर थापा बादलले आउने बित्तिकै गृह मन्त्रालयमा पैसा असुल तहसिललाई तपाईँको सिन्डिकेटको हल्ला चलाएर तमाम यातायातसँग पैसा खाए। मलाई अनुसन्धान गरिदिनुहोस् त, अहिले यो गिटी बालुवा छानबिन गर्छु भनेर रोकेर खुलाउँदा कतिवटा गिटी बालुवाले कति लाखका दरले पैसा दिए मलाई थाहा छ। यो त के हो भने उनलाई पहिले बन्द गरेपछि अनि पैसा असुल हुने थाल्यो नि त। यही काम पहिले झलनाथले गरेको थियो, भारत निकासी भनेर बन्द गरिदियो, अनि त्यहाँबाट सब खोल्न आए, मसित पनि मुद्दा गर्न आएका थिए। पछि यसरी नै खुलो। अनि मैले ती व्यापारीलाई सोधेँ कति पैसा दिएर खोल्नुभयो भनेको, एउटा उद्योगले 5 लाख दिएर खोलेँ। अनि मैले सोधेँ कतिजना हुनुहुन्छ तपाईँ भने 400, कञ्चनपुरदेखि झापासम्म 400 उद्योग छन्, एउटा उद्योगले 5 लाख दियो, कति भयो? 5 चौको 20 अरब,
2 अर्ब 20 अर्ब
20 अरब, 20 अरब। अहिले त 500 छन् अरे, 5 लाख 10 लाख त उठाए। यो त के हो भने भन्ने एउटा गर्ने एउटा, छानबिन गर्न देऊ त ल। झलनाथको लोतो गिटी बालुवा खोलेको बेलाको काण्ड र यो रवि लामिछाने एउटै काण्ड होइन।
होइन, असारसम्म दर्ता नहुनेलाई दर्ता हुने, वैधानिक नहुनेलाई वैधानिक हुने।
त्यही त, ठिक छ त। त्यसो त्यो हो भने किन बन्द गर्नु परेको थियो त?
सुरुवातमा चाहिँ
यो चाहिँ सुरुवातमा सब बन्द गर्नु भने हिजो सिन्डिकेट बन्द गरे नि, अनि पैसा आएपछि रामबहादुर थापा बादलले खोलिदियो। यो पनि त्यसो थियो भने त बन्द गर्नुपर्ने थिएन नि। सब सिडिओलाई बोलाएर गिटी बालुवा बन्द गर्ने, अनि व्यापारी कुदाकुद गरे, कुदाकुद गरेपछि नेपालमा माल बेगरको त कुरो हुँदैन। त्यति हरेक व्यापारीको खाता ब्याङ्क एकाउन्ट हेरौँ त कति कति पैसा निस्किएछ, यो खोल्नुभन्दा अगाडि हिसाब आइहाल्छ नि।
तपाईँ छातीमा हात राखेरै भन्न सक्नुहुन्छ कि रवि लामिछानेले यो क्रसर उद्योगबाट पैसा खाए,
के का लागि गरे त, के का लागि गरे त यो?
केही गराउँछु भनेर गर्दै थिए होला नि।
खोइ किन छोडे त? पद छोड्नु पऱ्यो नि त। आफूले गरेको काम गर्न दिएनन्, कर्सर बन्द गर्छु र वातावरण बन्द गर्छु भनेर उनी अठोटका साथ आएका हो भने त्यो काम गर्न दियो भने त पद छोडेर हिँड्नुपर्छ नि। मैले गर्न आँटेको थिएँ, मलाई फलानु प्रधानमन्त्रीले दिएन, फलानु पार्टीले दबाब दियो, मलाई बस्न सकिनँ, छोडेर हिँड्नुपर्छ नि त। अहिले एकदम त्यही गृहमन्त्री नै गृहमन्त्री चाहिन्छ भन्नु पछाडि के छ त्यहाँ, माल के छ, केही त छ।
के छ बताइदिनु त, यो राजनीतिक इमान्दारिताको प्रश्न हो त्यो गृह मन्त्रालय चाहिन्छ भन्नु, अथवा उनीहरूले भने जस्तै हामी काम गर्न सक्छौँ त्यो मन्त्रालयमा भन्नु?
प्रधानमन्त्री पछाडिको पावरफुल शक्ति गृह मन्त्रालय।
गृह मन्त्रालय
एउटा ठुलो मारवाडी इज्जतदार मारवाडीलाई बेलुका एक रात थुन्छस् कि 10 करोड दिन्छस् भन्यो भने 10 करोड दिन्छ एक रात थुन्नेमा। देशभरिको जति जति लुट्न पनि सकिन्छ तपाईँ, कोही कानुनमा छैन। रवि लामिछाने आफै कानुनमा रहन्छ नि त, अरूको त कुरो किन छोड्नु, अरूको कुरै छोडिदेऊ न। त्यत्रो ठुलो अर्कालाई तपाईँको सिसाका घरमा बसेर अर्कालाई ढुङ्गा हान्नुभयो भने अर्काले पनि ढुङ्गा हान्छ भन्ने त तपाईँले थाहा पाउनु परेन। हानिदिएको ढुङ्गा त्यो स्वाभाविक छ। त्यो ढुङ्गा हान्ने पनि हेर्दैछु फेरि माओवादीका ब्याकग्राउन्डका मान्छे देखिँदा रहेछन्, ती मुन्ता हाल्ने मान्छे पनि ल रवि लामिछानेलाई गृहमन्त्री भयो भने म आत्मदाह गर्छु भने
पेट्रोल किन्छु भन्न थालिसके होइन।
पेट्रोल किन्छु भन्न थाले। कि पुष्पकमल दाहालले 34 अरब क्यान्टोनमेन्टमा खाएको यस्ता भ्रष्टाचारीलाई किन प्रधानमन्त्री बनाएकोमा आत्मदाह गर्छु भन्ने कोही आयो? कोही आयो भन्नुहोस् त? 17,000 मार्ने मान्छेलाई प्रधानमन्त्री बनाउने म आत्मदाह गर्छु भन्ने कोही मान्छे आए? आएनन्। यी जम्मै परिचालित मान्छे हुन्। हेर्नुहोस् त, फोटो पनि सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देखिन्छ। त्यसैले के हो भने समस्या प्रणालीमा छ। तपाईँ बिग्रेको क्यामेरा बोकेर भिडियो खिच्न हिँडेर तपाईँ भिडियो चल्छ। रवि लामिछानेलाई काम गर्न दिन्छन् बिग्रिएका क्यामेरा भ्रष्ट व्यवस्थामा? दिँदैनन्, गर्न खोज्दैन होला। इमान्दारी त हुन पनि सक्छ, तर लङ्गडा देशमा जानुभयो भने त तपाईँको खुट्टा पनि खोच्याउनु पर्छ। तपाईँले खुट्टा खोच्याउनु भने हिर्काए भाँचिदिन्छ। हामी चाहिँ जम्मा एक खुट्टाले हिँड्ने, यो चाहिँ कहाँको दुई खुट्टे आयो?
यो अहिले उच्च स्तरीय संयन्त्रको बैठक यो बिचमा पनि बस्न सकेन र केपी शर्मा ओलीले यही शनिबार साँझ राखौँ भनेको प्रधानमन्त्रीले बस्नै नचाहेको भन्ने विषय आएको छ।
त्यो त अर्को अर्को संयन्त्र बस्न थालिसक्यो त।
काङ्ग्रेससँग उनको लगाव जाने भयो,
काङ्ग्रेस माधव नेपाल तराईवादीको हिजो मिटिङ बसेन र अब भोलि उनीहरूले साझा उम्मेदवार दिँदैछन् राष्ट्रिय सभाको उपाध्यक्षमा। बस्यो त अर्को मिटिङ बसे भइगयो नि। यिनीहरू यताको मिटिङ सुरु भइसक्यो। अब यिनीहरूले बुझ्नुपर्छ, अब अलिअलि मन्त्रालयमा असुल तहसिल बाँकी छ भने लिइहाल पैसा, कोही उधारो काम गरेको छ भने नि असुल तहसिल गरिहाल, काहीँ कसैलाई आफ्ना मान्छेलाई सरुवा सरुवा गर्नु छ, ठेक्काको म्याद थप्नु छ, कुन कुन चाहिँ ठेक्का मन्त्रीले म्याद थप्न थालिसके अरे, धेरै दिन सरकार छैन, त्यो त असम्भावी छ नि। अहिले पनि मैले यो सरकार गर्नुभन्दा गठन हुनुभन्दा अगाडि भन्दै थिएँ, पुष्पकमल दाहाल अमेरिकन लाइनभन्दा बाहिर जान सक्दैन।
त्यस पछाडिका यो घटनाक्रमले नि त्यो देखायो। तर अब एउटा विषय बताइदिनु त, प्रचण्डलाई त काङ्ग्रेससँग गयो भने पनि भोलि काङ्ग्रेसले यो सरकार ढल्दाखेरि त 76-3 अनुसार त ठुलो दलको हिसाबले उसैले सरकारको नेतृत्व लिन्छ र उनलाई चाहिँ त्यस्तो के फाइदा हुन्छ? किनभने हिजो 64 ताका रामवरण यादव त्यति बेला जति बेला उनी 65मा प्रधानमन्त्री बनेका थिए, रामवरण यादव काङ्ग्रेसकै राष्ट्रपति भएकै कारणले त उनी फेरि सत्ताबाट सडकमा आउनु परेको अवस्था हो।
होइन,
अहिले चाहिँ त्यस्तो के फाइदा हुन्छ?
अहिले चाहिँ त्यो अहिले आउँदैछन् नि, अस्ति एकजना उपविदेश मन्त्री आए, अब फुल मन्त्री आउँदैछन्, त्यसले मिलाइदिन्छ यो जम्मै व्यवस्था। यो व्यवस्था मिलाउने चाहिँ त्यहाँ छ मान्छे, त्यो मान्छेलाई गुनासो गर्ने बित्तिकै होइन यसो यसैलाई दिनुपर्छ। अहिले नाम चाइनाको छ, काम हाम्रो गर्छ, माओवाद छ, यही कडा जे पनि गरिदिन सक्ने मान्छे यही हो। 17,000 मारिदिन पनि सक्छ, एमसिसी पास गरिदिन पनि सक्छ, भारतीयलाई नागरिकता दिन पनि सक्छ। यस्तो कडा मान्छे त शेरबहादुर छैन नि। अब फेरि रमाइलो के छ, अब यहाँ कस्तो भयो भने उही चाहिँ तपाईँको भैँसीदेखि जोगीको डर, जोगीदेखि भैँसीको डर भने जस्तै अब फेरि प्रचण्डलाई समस्या के छ भने अब फेरि केपी र काङ्ग्रेस मिलाइदियो भने म सेकेन्ड पर्छु भन्ने पनि चिन्ता छ यहाँ। अब त्यो पनि खेल सँगसँगै चलिरहेको छ। केपीले अब अहिले प्रचण्डतिर आएपछि फेरि काङ्ग्रेसतिर जान, किन सिद्धान्तविहीन भयो नि त। सिद्धान्त भए पो यो मान्छे त मिल्ला, मेरो सिद्धान्त बिग्रिन्छ, मेरो सिद्धान्तमा भर्क हिँडेका पार्टीका कार्यकर्ता जान्छन्, जनताले सिद्धान्त छोडो भन्छन् भन्ने न, अनि सिद्धान्तको डर न हुन्छ। अब भित्रभित्र त्यो खेल पनि के चलेको हुनसक्छ।
काङ्ग्रेसले त्यसो भए 5 वर्ष प्रधानमन्त्री
काङ्ग्रेसलाई केपी शर्मा ओलीले के भने हुन सक्छन् भने यो प्रचण्डलाई दिनुभन्दा त शेरबहादुर तिमी 5 वर्ष सरकार चलाऊ, म समर्थन गरिदिन्छु भने पनि हुनसक्छ।
त्यो भयो भने प्रचण्डहरू लुरुक्क परेर टाँसिन्छन् कि सडकमा आउँछन् त?
अनि
अब
अब उनीहरूलाई सडकमा आउन पनि सक्छन्, सडकमा आएर त कसले समर्थन गर्छ र? त्यसैले यहाँ जब यो बिच्छी र साप र भ्यागुतो छ नि, बिच्छी साप र भ्यागुता भए तिनटै हेरे हेरै हुन्छन्। नेपालमा यो प्रणाली असफल हुनुको पछाडिको राष्ट्रिय शक्ति पनि ट्रेङ्गुलर छ, त्रिपक्षीय छ। अन्तर्राष्ट्रिय शक्ति पनि त्रिपक्षीय छ। अन्तर्राष्ट्रिय शक्ति चीन, भारत र अमेरिका पनि त्रिपक्षीय भयो। राष्ट्रिय शक्ति पनि काङ्ग्रेस, एमाले र माओवादी तीन पक्षीय भयो। तीन पक्षमा दुई पक्ष एक ठाउँ हुने बित्तिकै एक पक्ष बाहिर निस्किन्छ। अन्तर्राष्ट्रिय शक्तिमा पनि दुईटा एक ठाउँ हुने बित्तिकै एउटा बाहिर निस्किन्छ। त्यसैले अब दुई ठाउँ हिजो प्रचण्ड र काङ्ग्रेस एक ठाउँ भए एमाले कर्नर पर्छ। अहिले यो यति बेलामा एमाले र चाहिँ माओवादी एक ठाउँ भए काङ्ग्रेसको सत्ता गयो। अब फेरि काङ्ग्रेस र एमाले एक भए एमालेको सत्ता जान्छ। अब विदेशमा पनि चीन र भारत एक भए अमेरिका बाहिर पर्छ, अमेरिका र भारत एक भए चीन बाहिर पर्छ। यही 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 के अरे तीन टिकटमा विकट भन्छ नि, हो यसैमा यो व्यवस्था पनि जाने भयो। हामी नेपालीले पनि दुःख पाउने भयौँ। संविधान पनि यस्तै बनाइदिए। संविधानमा बहुमतको सरकार कहिल्यै बन्दैन। जुन देशमा बहुमतको सरकार बन्दैन अनि विदेशीले कठपुतलीले चलाइदिइराख्छन्,
बनेका पनि खै टिक्दै टिक्दैन।
त्यो होइन। त्यतिखेर संविधानको समस्या भयो नि त त्यहाँ त। बन्न त बनो, सर्वोच्च अदालतले पार्टी तोडिदियो एमाले र उसको माओवादीको, भनेपछि त संविधानमा समस्या छ नि।
भनेपछि कहिले अदालतले खेल्ने, कहिले पार्टीले खेल्ने, कहिले नेताले खेल्ने, अनि देश चाहिँ प्रयोगशाला, विदेशीले पनि खेल्ने प्रयोगशाला।
खेल्ने कहिले विदेशीले खेल्ने, विदेशीले खेल्ने, त्यही त दिनानुदिन खराब हालत हुँदैछ त। स्वर्ग हुन्छ भने होइन, स्विजरल्यान्ड हेर्न गएका होइनन् संविधान बनाउँदा भातेहरू। कति स्विजरल्यान्ड जाने बापत कति पैसा खाए भयो स्विजरल्यान्ड भएन। त्यसैले म के भन्छु भने बिग्रेको क्यामेरा बोकेर तपाईँको पत्रकारिता चल्दैन। यिनीहरूले बिग्रेको काम नलाग्ने संविधान बोकेर हिँडेका छन्, काम नलाग्ने व्यवस्था बोकेर हिँडेका छन्। अनि देश र जनताको सुख सहेल हुन्छ? नेताको होला, पालै पालो मन्त्री हुन्छन्, पालै पालो खान्छन्, एक दुई महिना आउँछ ट्यापटिपे चोर जस्तो 10-20 करोड कमाउँछ जान्छ, फेरि अर्को आउँछ। त्यसैले जनता त यो व्यवस्था परिवर्तनको पक्षमा छन्। अब त
यो व्यवस्था परिवर्तनको पक्षकै सन्दर्भमा जस्तो अहिले देश, राष्ट्रियता, धर्म भन्दै दुर्गा प्रसाईले एउटा अभियान, महाअभियान अझ सुरु गरेका छन्। पुस यो फागुन 1 गतेबाट मेची पुलबाट राजालाई पनि ल्याएर त्यहाँ उभ्याउँछु भनेर उनले सार्वजनिक रूपमा अभिव्यक्ति दिएका छन्। अब त्यो कोणबाट राजा पनि त्यता लाए कि भन्ने एउटा आशंका चाहिँ त्यहाँ उब्जिएको अवस्था छ, त्यो हुन्छ कि भनेर। तपाईँ के देख्नुहुन्छ? यो अहिले व्यवसायीहरू ब्याजदर बढी भयो, थेग्न सकिन, बैङ्क मोटायो, हामी दुब्लायौँ भन्छन्। अन्यत्रतिर हेऱ्यो, अरू सेक्टरको हेऱ्यो भने सबै सेक्टरको जनता आत्मदाह गरेर मर्न थालेका छन्। अब अरूमा काम गरेर खान सक्ने वातावरण छैन भन्दैछन्। चितवनतिर किसानहरू हामीले बजारै पाएनौँ, ए बाबा भारतबाट ल्याएको चाहिँ सर्लक्क पाउने, हामीले मार्केटै नपाउने भनेर सडकमा लगेर उत्पादन भएको तरकारी सडकमा लगेर पोख्नु पर्ने अवस्थामा छन्। कस्तो हिसाबको चाहिँ बाटो
अब अहिले कस्तो देखिन्छ भने असन्तुष्टि एक ठाउँ छ, कोही पनि मान्छे सन्तुष्ट देखिँदैन, व्यापारी सन्तुष्ट देखिँदैन, किसान सन्तुष्ट देखिँदैन, यी दलका नेता पनि सन्तुष्ट देखिँदैनन्। र ऐतिहासिक पृष्ठभूमि हेर्दा धरै 12, 13, 15 वर्षमा नेपालमा परिवर्तन भएको थियो। अब योभन्दा अगाडिको चुनाव पनि परिवर्तनका लागि दिएको मत हो मान्छेले, परिवर्तनका लागि। तर यो परिवर्तन त यो संविधानभित्र त छैन। आन्दोलन त असम्भावी छ, आन्दोलन हुन्छ हुन्छ, कसैले गरिदिनै पर्छ, गरिदिए। अब आन्दोलन गरेर यो व्यवस्था नफ्याँक्ने हो भने कि हामी नेपाली रहँदैनौँ कि नेपाल रहँदैन, कि हामी हाम्रा जति हाम्रा जम्मै छोरा नाति जति जम्मै घरेलु कामदार हुन जानुपर्छ, देश चाहिँ भ्रष्टले चलाउँछन्। त्यसैले आन्दोलन असम्भावी छ, आर्थिक सङ्कट चरम उत्कर्षमा छ। अब ब्याङ्क चाहिँ तपाईँको आर्थिक सङ्कट यति नराम्रो आउँदैछ। त्यसैले आन्दोलन असम्भावी छ, कसैले न कसैले गरिदिनै पर्थ्यो। उनी गरिदिए, उनीसित अलिकति पैसा पनि छ, उनीलाई एकदम व्यवहार पनि मेरा छोरा नाति छोराछोरीले श्रीमतीले लिइसके, म एकदम अब देशका काम गर्ने हिँडे भनेर हिँडेका छन्। त्यसैले जसले देशको कुरो गर्छ, जनताको कुरो गर्छ, जनता नागरिक जमा बचाउनुपर्छ भन्छ, त्यसको विरोध गर्नुपर्ने त कारणै केही छैन। अब हिजो होलान् उनी माओवादी त्यो होलान्, हिजो एमाले भए होलान्, रत्नाकर डाकु चाहिँ तपाईँको वाल्मीकि हुन पाउँदैन र।
होइन, मैले
सधैँ हामीहरूले रत्नाकर डाकुकै रूपमा हेरेर त भएन।
दुर्गा प्रसाई त्यसो भए रत्नाकरबाट वाल्मीकि हुने बाटोमा।
हुन भन्दा भने त आज एकदम त्यसो जनताका लागि भनेर शपथ खाए। त्यसैले जनताले पनि खोजेको छ, आन्दोलन खोजेको छ। अब कति मान्छे समेट्न सक्छन्? अब आन्दोलन भने त यो व्यवस्थै विरोधमा पनि जान सक्छ। भोलि व्यवस्था विरोध भयो भने के खालको सिस्टम ल्याउने, संविधान कसरी जारी गर्ने, अब यस्तो जनताको अपेक्षा कसरी पुरा गर्ने। त्यसैले यहाँबाट हिँड्नुभन्दा अगाडि प्लेन काठमाडौँबाट उडाउनुभन्दा अगाडि विराटनगरमा कति टेम्परेचर छ, कताबाट ल्यान्ड गर्ने, कुन हाइटमा जाने, त्यो जम्मै तय गरेर हिँडेका छन् कि छैनन् मलाई थाहा छैन। तर यो के हो भने ठट्टा कुरो त छैनन्, त्यति सजिलो कुरो पनि होइन।
अब एउटा कोणबाट जस्तो त्यसमा तपाईँहरूको साथ, सहयोग, समन्वय, समर्थन,
होइन, साथ सहयोग भन्दा पनि देश र जनताको कुरो गर्छु म त पहिलेदेखि नै यो संविधान यो व्यवस्थाको विरोधी। हामीहरूले पनि आन्दोलन गऱ्यौँ, करी हाम्रा आफ्नै कारणले विभिन्न कारणले हामी कति पछाडि पऱ्यौँ, आफ्नो ठाउँमा छ, तैपनि जनतालाई विचार त दिउँ नि। विचारले
केपी शर्मा ओली अथवा भनौँ एमालेको उनी त एउटा महत्त्वपूर्ण विभागको उपप्रमुख जतिको व्यक्ति राजा नभइकन यो देश बाँच्दैन भनेर लाग्नुको खास अन्तर्य के हुन सक्छ त?
अब त्यो चाहिँ उनले देशका लागि यो एमालेको कुरो पनि छैन, उनले त आज भाषणमा एमालेलाई पनि कटु आलोचना गरे, तर एमालेको केन्द्रीय सदस्य के हुने भोलि उनको यो आन्दोलन रोक भनेर एमाले निर्देशन दियो भने उनलाई निर्देशन लाग्ने कि नलाग्ने, धेरैवटा कुरा दुर्गा प्रसाईले क्लियर गर्नुपर्छ। आन्दोलन कहाँसम्म जान्छ, आन्दोलन कुन पोइन्टमा गएर सम्झौता हुन्छ, अथवा यो सम्झौताविहीन आन्दोलन हो, आन्दोलनले के के चिज पायो भने छोड्ने अथवा नछोड्ने, त्यो निर्णय कसले गर्ने? कसैले त गर्नु पर्यो निर्णय त। भोलि भन्नु न आन्दोलन एकदम उत्कर्षमा पुग्यो, सरकारले वार्ता गर्न बोलायो, वार्ता गर्न बोलाउँदा कसले चाहिँ निर्णय गर्ने यो कुरो? अब भोलि आन्दोलन आउँदा आउँदै जनताले यो व्यवस्थै फ्याँकिदिए, संविधान फ्याँकिदिए, अब कसरी संविधान ल्याउने, त्यतिखेर कुन व्यवस्था हुन्छ? त्यो धेरै कुरा उनले क्लियर गर्नुपर्छ। यो के हो त भन्दाखेरि यो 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 भात खाएको जस्तो होइन यो आन्दोलन भने।
केपी शर्मा ओली र राजालाई मेचीका पुलमा ल्याउन सक्ने ल्याकत उनले राख्छन् कि राख्दैनन् के भन्नु?
अब हेरौँ न त, अब अहिले त फागुन 1 गते नभइकन म कसरी भन्न सकौँ? केपी शर्मा ओली जान्छन् कि जाँदैन त्यो म कसरी भनौँ? अब राजा ज्ञानेन्द्र जान्छन् कि जाँदैनन् त्यो पनि म कसरी भनौँ? अहिले त फागुन 1 गते त पर्खिनै पर्छ।
अहिले सत्तामा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ यी घटनाक्रमले कस्तो खालको अनुभूति बनाइरहेको होला?
अब यो त अब हिजो कमल थापाका बाटामा गए यिनीहरू। अब यो गठबन्धन टुटेर अर्को गठबन्धन आयो भने त्यहाँ पनि हिसाब किताब हुँदैछ अरे, कति मान्छे टुटफुट गराएर उतापट्टि लाने, त्यो उतापट्टि लाने हिसाब किताब पनि चल्दैछ, सँगसँगै सुन्दैछु म। त्यसैले अब यी त यी सत्ताका लोभी, कोही पनि सत्तामा नभई बस्नै नसक्ने, कमल थापाकै चेला रहेछन् जम्मै भनेपछि त्यो सिद्धान्त पनि सिद्ध्याए, नभए त अपेक्षा गरेको थियो नि मान्छेले। र अहिले दुईजना मान्छेले गलत गरे, रवि लामिछाने सत्तामा जानु हुँदैन थियो, राजेन्द्र लिङ्गदेन पनि सत्तामा जानु हुँदैन थियो। देश र जनताका कुरा, हाम्रा एजेन्डा यी, यो हाम्रा एजेन्डा नआउन्जेली हामी सत्तामा जाँदैनौँ भनेर राजेन्द्र लिङ्गदेन भनेका भए, बजिया भए अर्कोचोटिको प्रधानमन्त्री ऊ हो। हिजो यो संविधानमा कमल थापाले सही नगरेर यो संविधानमा तपाईँको कार्यान्वयन गर्ने मन्त्रालय लिएर हरेक सरकारमा नगएको भए कसैले रोक्न सक्दैन थियो कमल थापा नेपालमा प्रधानमन्त्री हुन्थ्यो। तर छुट्टी लाइनवाला रहेछन्, गुन्द्रुकको झोलमा जात फ्याले। अब राजेन्द्र लिङ्गदेनले पनि गुन्द्रुकको झोलमा जात फ्याँके। अब ती पार्टीभित्र एकदम चाहिँ तपाईँको ठिकठाक भएर बसेका छन् अरे। हेरौँ न त, अब जसले जे कर्म गर्छ त्यो कर्मको फल त उसैले खान्छ नि। अब रवि लामिछानेको त व्यवस्था ठिक अवस्था बेठिक भन्थे, यही व्यवस्थाले अनागरिक बनाइदियो भनेपछि व्यवस्थै बेठिक रहेछ। आज दुर्गा प्रसाईले आऊ अब मसित, म तिमीलाई सहारा दिन्छु भने अब हेरौँ न त कता जाँदा रहेछन्। अब यो गठबन्धन टुट्यो भने बाँकी उनका मान्छे कता जान्छन्, त्यसले पनि तय हुन्छ। तर यी दुईटा मान्छेले, रवि लामिछानेले पनि गल्ती गरे, सत्तामा जानु हुँदैन थियो, जनताका एजेन्डा गरेर सरकारमा के अरे चाहिँ उसमा सङ्गठनमा बनाएर बसेका भए अर्कोचोटि धेरै ठुलो सङ्ख्या यिनीहरूले भोट ल्याउँथे। राजेन्द्र लिङ्गदेनले पनि हाम्रा धर्म, राजा र सङ्घीयता खारिज नभइकन हामी यो व्यवस्थामा जाँदैनौँ, हामी सत्ताका लोभी होइनौँ भनेको भए अर्कोचोटि धेरै राम्रो पोजिसन हुन्थ्यो। अब मालदार मन्त्रालय माल कहाँ पाउँछ भनेर खोजेर हिँडेर मालदार मन्त्रालय दिए यिनीहरूले पनि। अब जे जे भनौँ त्यही त्यही गरिदिए भने चाहिँ यो डुबाउन गरिदिए हो यो। फेरि यिनीहरूलाई राम्रो हिसाबमा केपी शर्मा ओलीले यी रवि लामिछानेलाई पनि गृहमन्त्री दिएको होइन, उनलाई पनि बिजुली मन्त्री दिएको होइन, अनि त्यहाँबाट त्यो चाहिँ पाण्डेलाई तपाईँको आफै आफ्नै मन्त्रालय अन्तर्गतका ठेक्का अहिले म्याद थप्दैछन् अरे पटापट, यिनीहरूलाई डुबाउन गरे हो यो। अब यिनीहरूले बुझेनन् लोभी, उयो हेर्नुहोस् न, झिँगो किन मर्छ भने त्यो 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 गुलियोमा गुलियो खाना भनेर झिँगो जान्छ, ती चाहिँ तपाईँको डुबेर मर्छ। अब गुलियो खान गए, अब झिँगाको जस्तो हालत यिनीहरूको, ती चाहिँ तपाईँको त्यो उसमा गुलियोमा यी फस्ने भए। त्यसैले अब उनको कुरो त उनी आफैले आफ्ना कुरो त आफैले जान्ने हो नि। अब उनी त्यत्रो ठुलो चाहिँ तपाईँको चुनाव जितेर आएका मान्छे, हाम्रो सल्लाह त कुरो लिने कुरो पनि भएन। फेरि नेपालमा सल्लाह लियो भने नजान्ने भन्छन्, फेरि सल्लाह त नेपालीले कसैले पनि लिँदैन, किन उसको मनमा के छ भने म यत्रो ठुलो मान्छे, मैले कसैलाई सोधेँ भन्दै त मलाई नजान्ने भनिहाल्छन् नि। भनेपछि हाम्रा नेताले जम्मै संसार जाने आज। हाम्रा चाहिँ तपाईँको केपी शर्मा ओलीले प्रचण्डले जेट पनि चलाइदिन्छन्, दुई पाइलटको जेट चलाएको थियो पहिले, त्यो कता गएर क्रास भयो। त्यसैले यो देशको समस्या हाम्रा नेता हुन्, हाम्रो व्यवस्था हो, हाम्रो संविधान हो। संविधान ठिक भएको भए, साधन ठिक भएको भए जो मान्छे आए पनि केही बिग्रिँदैन थियो। जब साधन के ठिक छ भनेपछि अब त्यसमा हामी साधन चाहिँ बेठिक राख्ने, मान्छे फेर्ने, मान्छे फेरेर त त्यो साधनले त्यही उत्पादन गर्छ। यो क्यामेरा यी भाइले चलाए पनि यही हो, अर्को भाइले चलाए पनि यही हो नि। जतिसुकै राम्रो मान्छेले चलाए पनि क्यामेरा त यही हो। बिग्रिया क्यामेरा बोकेर हाम्रा साथीभाइहरू हिँडेका छन्।
यो अन्तिम अन्तिममा पनि छौँ। त्यसो भए राष्ट्रपति यो अब को होला जस्तो देख्नुहुन्छ तपाईँ? गठबन्धन त टुट्ने भइहाल्यो।
अब यो यहाँ को होला भन्ने हामीहरूले छान्नै छान्दैनौँ नि, उनीहरूलाई नै थाहा छैन को होला भन्ने, को थाहै छैन।
ए उनीहरू आफै हुन त खोजीमै छन्।
प्रचण्डलाई पनि थाहा छैन, शेरबहादुरलाई पनि थाहा छैन, केपी शर्मा ओलीलाई पनि थाहा छैन को राष्ट्रपति भन्ने। कुन बिहान ट्याक्क नयाँ नाम आइपुग्छ त्यो नाम गर्न यिनी बाध्य छन्। को हुन्छ थाहा छैन, ऊ मालिकलाई थाहा छ, उपरवालालाई। उपरवालाले जसको नाम दिन्छ सब ऊ अप्पर हाउसको तपाईँको चाहिँ के अरे तपाईँको उपाध्यक्ष को हुने भन्ने यी काङ्ग्रेसवालालाई थाहा छैन। भोलि बिहान मात्रै थाहा हुन्छ अरे। भोलि कहाँबाट आउने हो, चिट त्यहीँबाट आइपुग्छ। त्यो चिटवाला मान्छेलाई उनीहरूले दिनुपर्छ, होइन भने त थाहा हुन्छ नि त, जनतालाई पनि थाहा हुन्थ्यो होला, ए यो राष्ट्रपति फलाना पार्टीले उठाउनु भयो, यो फलाना पार्टीले उठाउने भयो भन्ने चर्चा हुन्थ्यो होला नि। त्यसको राम्रो नराम्रो कुरा छलफल हुन्थ्यो होला नि। एउटा तपाईँको अमेरिकाको राष्ट्रपतिले एकजना महान्यायाधिवक्ता महिलालाई नियुक्ति गरे। महिलालाई नियुक्ति गरेर त्यो सिनेटमा पास गर्दा यति हेरिँदो रहेछ, उनले त्यो जमानीका बेलामा बच्चा जन्माउँदा त्यो इल्लिगल चाहिँ तपाईँको आप्रवासीलाई बच्चा हेर्न काम दिएको रहेछ। किन काम दिएको रहेछ भन्दाखेरि चाहिँ लिगल मान्छेले चाहिँ बढी पैसा लिँदो रहेछ घन्टाको यति, इल्लिगल बसेका मान्छेले चाहिँ आधीभन्दा कममा काम गर्दो रहेछ। अनि त्यही यो पहिले यसलाई बच्चा हेर्दाखेरि इल्लिगल मान्छेलाई यसले बच्चा हेर्न जिम्मा दिएको कारणले यसलाई हुँदैन भन्थ्यो। अब हाम्रा देशमा त त्यही दिन बिहान थाहा हुन्छ।
अब यो कोणबाट हेर्दा अहिले निर्वाचन आयोगले चुनाव चाहिँ लड्नै नपाउने यो अभियोग लागेकाहरूलाई कसै विरुद्ध केस पर्यो भनेदेखि अथवा पहिला प्रहरीले चाहिँ यस विरुद्ध केस छैन भनेर क्लिन चिट दिएपछि मात्रै लड्न पाउने भन्ने कोणबाट जुन आइरहेको छ, यो रवि लामिछाने 6-8 महिनापछि हुने उपचुनावमा जितेर आउँछु कि भन्ने कोणबाट आशा गरिरहेका पनि छन्। उनलाई त लड्नै नदिने कोणबाट पो यो विषय ल्याइयो कि क्या हो भनेर तल आशंका गर्दैछन्। यसमा के छ?
होइन, यस्तो थियो यो पहिले हाम्रो यो प्रयोग हामीले नेपालमा गरिसकेका प्रयोग हो। पहिले के अरे जाँचबुझ के अरे गाउँ फर्का भन्ने थियो। गाउँ फर्काको सिस्टम के थियो भने त्यो गाउँ फर्काको गाउँदेखि केन्द्रसम्मका चाहिँ तपाईँको पञ्चायतका पदहरूमा उठ्नुभन्दा अगाडि त्यो गाउँ फर्का राष्ट्रिय अभियानले अनुमोदन गरेको मान्छे मात्रै उठ्न पाउँथ्यो। अब निर्वाचन आयोगले अर्को चाहिँ गाउँ फर्का राष्ट्रिय अभियान चलाउने हो। अब त के गर्नु पर्यो भने चुनाव उठ्नुभन्दा अगाडि पुलिसलाई घुस खुवाउनु पर्यो, मेरो पुलिस रिपोर्ट राम्रो गरिदेऊ भने। ऐन बनाऊ न, कुनै अभियोग लागेको मान्छेले चुनाव उठ्न पाउँदैन, मुद्दा खेपेको मान्छेले चुनाव उठ्न पाउँदैन, कोही भुक्तान गरेको 10 वर्ष पछाडि मात्रै चुनाव उठ्न पाउँछ, अपराधी ब्याकग्राउन्ड भएको मान्छेले चुनाव उठ्न पाउँदैन। अब पुलिस रिपोर्ट, भोलि हामी पनि चुनाव लड्न गएर पुलिस रिपोर्ट खराब भन्दैला, यो गाउँ फर्का आएन, पुलिसको शासन आएन, के खोजेको यो निर्वाचन आयोगले? पुलिस रिपोर्ट खोज्ने? त्यो भए त पञ्चायतमै थियो त पुलिस रिपोर्ट खोज्ने, ऊ चाहिँ पासपोर्ट दिँदा पनि पुलिस रिपोर्ट लिँदो। त्यसैले यो अर्को गाउँ फर्काउँदैछ, हेर्नुहोस् है, यो सब गजब गजबका बुद्धि निकाल्छन्, राम्रो बुद्धि निकाले। अब प्रचण्डलाई पनि चाहिँ पुलिसलाई घुस खुवाएपछि मात्रै तिम्रो पुलिस रिपोर्ट ठिक छ भनिदिन्छ। त्यसैले यो के गर्न खोजेको थाहा छैन। यो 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 भजमने देश यस्तै हुन्छ। ऐन बनाएर न राम्रो हो, जम्मै अपराधी जतिलाई चुनाव लड्न दिने, जनताले पनि अपराध गर्ने जति मान्छेलाई भोट दिने। त्यही भन्नुहोस् न, त्यो के चौधरी अरे, त्यो अरुण चौधरी, मसित एकजना ग्यालेक्सी टेलिभिजनमा रमेश पारसाईले एकदम गजब ठुलो मान्छे भनेर बोलाएको थिएँ, म पनि गएर थिएँ, उनीसित अन्तर्वार्ता दिएको।
अरुण चौधरी अहिले हजुर,
त्यो रमेश प्रसाईले खुब प्रशंसा गरे, तपाईँ जस्तो क्रान्तिकारी भनेको बिचरा त ट्र्याक्टर डराउँदो रहेछ। केपी शर्मा ओली एमाले दिएको टिकट मान्छे उसबाट एम्बुलेन्सबाट तानेर मान्छे मार्दो रहेछ। यो देशमा ज्यान नमारी, ट्र्याक्टर नजलाई, भ्रष्टाचार नगरी, ललिता निवास नखुवाई त जनताले भोटै हाल्दैन नि। त्यसैले उनी पनि जनताले भोट हाले महान क्रान्तिकारी रहेछ। अझ यो 2-4 हजार मारे भए त पुष्पकमल बराबर प्रधानमन्त्री बनाइदिन्थे, मन्त्री हुन्थ्यो त भने।
यो त्यसो भए यो त्यो घटनालाई चाहिँ जस्तो 10 वर्ष 12 वर्ष अगाडिका घटनालाई त्यो तानी तानी अहिले ल्याउनु चाहिँ एउटा
होइन, तानी तानी होइन। यो कस्तो हो भने यो प्रशासन यति निष्क्रिय छ, निकम्मा छ। अदालतले फैसला गरो, खोज्नुपर्छ, त्यो त्यहीँ गर्छ, घुसखुवाएर बसायो पुलिसलाई। हिजो थुन्न आयो होला नि त, 2000 रुपियाँ दियो भने पुलिस अलौट गरेर हिँडिहाल्छ। अनि यस्ता क्रान्तिकारी फेरि पुलिसै मारिदिन्छन्, अनि यी मान्छेलाई त थुन्न सकिएन। अब अहिले चर्चामा आयो, चर्चामा आएपछि पुलिसले थुनिदियो। त्यसैले अपराधी ब्याकग्राउन्ड नभएका मान्छे त संसदमा आधीभन्दा बढी अपराधी होलान्। तोकिएका है, कति कुनै भ्रष्टाचार मुद्दा ल्याएका छन्, कुनै के ल्याएका छन्, कतिवटा छन् त भन्नुहोस् त।
स्वयं प्रधानमन्त्रीले नै 5000को त जिम्मा लिइदिएको मान्छे मार्नुको।
उनीहरूले जिम्मा ल्याएको छ, बाबुरामले जाहेरी हालेको छ, क्यान्टोनमेन्टको 34 अरब खायो, एनसेलको 72 अरब खायो भनेर। कि बाबुराम सिल्ली हुनु पऱ्यो कि प्रचण्ड अपराधी हुनु पऱ्यो, दुईटामा एउटा त हो नि। बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खायो भनेको छ। अब यस्तै सिल्लीलाई राष्ट्रपति बनाइदिन्छन् फेरि। त्यसैले यहाँ अपराध नभइकन जनताले भोट हाल्दैनन्। हरेक ठाउँमा अपराधी मात्रै भोट जित्ने ठाउँमा अनि तपाईँको यो व्यवस्थै अपराधीले ल्याएको व्यवस्था हो। अनि जम्मै छानबिन जम्मै गर्नु मलाई दिनुहोस् त, यिनीहरूको सम्पत्ति छानबिन गर्न यी संसदमा आधीभन्दा बढी मान्छेलाई म भ्रष्टाचारमा लगेर थुनिदिन्छु। जम्मै कोही पनि बाँकी रहँदैन,
अब अन्तिममा छौँ, एउटा विषय बताइदिनु त। अब यदि पुष्पकमल दाहाल काङ्ग्रेसतिर लसिए यदि राष्ट्रपति चुनावमा भने केन्द्रदेखि प्रदेशसम्मका सरकारहरू ढल्छन्,
जम्मै जम्मै तासको घर करर जम्मै जान्छ।
अनि पूर्व मन्त्री भनौँ उनीहरूलाई सुविधा फेरि थपिराख्यो,
सुविधा फेरि दिइहाल्ने भयो, त्यति भए त भइगयो नि।
अनि यो देश चाहिँ ओभरअलमा एउटा प्रयोगशाला जस्तो मात्रै
त्यति भयो त गर्नुहुन्छ के त। अब तपाईँ हामी नै हो लोकतन्त्रवादी, तपाईँ पनि जुलुसमा हिँड्नुभएको थियो होला, गजब लोकतन्त्र चाहिन्छ भने होइन, आयो त। अब बाघ आयो, बाघ चाहिन्छ, बाघ चाहिन्छ भएपछि बाघ आएपछि खाइदिन्छ, खायो भनेपछि के हुन्छ त भन्नुहोस् त? केही छ, केही उपाय?
निकास त्यसो भए आन्दोलन अथवा सहने।
यो व्यवस्था जतिखेरसम्म राख्नुहुन्छ समस्या समाधान छैन। अब राष्ट्रपतिलाई कति एकदम 50 करोडको घर अरे दिउँ, राजा र यो व्यवस्थामा के फरक आयो? एउटा अर्को बसेको छ योभन्दा अगाडि, डाक्टर सक्कली हो कि नक्कली सर्टिफिकेट हो, सक्कली भए त बिरामी जाँच्न हिँडे हुन्थ्यो। अमेरिका राष्ट्रपति त काम गरेर खाँदैछ, यसलाई किन पालेर खुवाउनु पर्यो हो, किन हो, अपाङ्ग छ कि थाहा छैन। अब प्रधानमन्त्री जम्मै गाडी र सुविधाका बसेका छन्। गृहमन्त्री हुने बित्तिकै आजीवन पुलिस चाहिने, गाडी दिनुपर्ने, तेल दिनुपर्ने। भूपू प्रधानमन्त्री हुने बित्तिकै तपाईँको 16-18 जना पुलिस र दुईवटा गाडी तपाईँ, अनि जनताको चाहिँ के हुने? अनि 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 त्यो के अरे तपाईँको प्रेमप्रसाद आचार्य जस्तो झुन्डिनु पर्ने, कति छन् अहिले झुन्डिएका? त्यसैले आन्दोलन विकल्प हो, आन्दोलन बाहेक कुनै विकल्प छैन। दुर्गा प्रसाईले जसले राम्रो काम जसले गरिदिए पनि हुन्छ, जनता सडकमा। तर उनले पनि धेरै कुरा क्लियर गर्न बाँकी छ है। आन्दोलन यो दुध भात खाए जस्तो होइन, सजिलो छैन। भोलि अपराधीले मारी पनि दिन सक्छन्, त्यसपछि यो आन्दोलन कसले चलाउँछ, त्यसपछि कसले चलाउँछ, भोलि हामी संविधान कसरी बनाउँछौँ, धर्म कसरी ल्याउँछौँ, राजा कसरी ल्याउँछौँ, त अहिले खाका दिनु पऱ्यो नि त। बिग्रेको गाडी लिएर हिँडेर त गन्तव्यमा पुगिँदैन, भन्नु पऱ्यो अहिले प्रष्ट, म यो बाटोबाट हिँड्छु, यहाँ पुग्छु, योभन्दा बढीमा म कममा सम्झौता गर्दिनँ, सम्झौता गर्दा पनि म एक्लै निर्णय गर्दिनँ, यो मान्छेले निर्णय गर्छन्, त्यो मान्छेले निर्णय गर्दा दुनियाँले पत्याउनु पऱ्यो ती मान्छे। भोलि चाहिँ ब्याङ्कको ब्याज मात्रै मिना गरिदिएर नि आन्दोलन रोकिदियो भने जनता हेरे हेरै हुन्छन्। त्यसैले आन्दोलनको खाका क्लियर गर्नुपर्छ, गर्ने सुरु गरिदिए कमसेकम आन्दोलन भरिदिए, त्यसका लागि उनलाई धन्यवाद, जनताले साथ पनि दिनुपर्छ। तर धेरैवटा प्रश्नको उनले जवाब दिनुपर्छ जनतालाई, अनि मात्रै जनता साथमा हिँड्छन्।
हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल, तपाईँलाई धन्यवाद।